घरज्वाइँ चलचित्रलाई एकै लाइनमा भन्नुपर्दा यो एउटा नेपाली भूगोलको रैथाने कथा हो। अनिल बुढा मगरको डेब्यू निर्देशनमा बनेको यो चलचित्रमा दर्शकहरू अल्मलिने खासै ठाउँ भेटिँदैन। मगर संस्कृतिमा आधारित घरज्वाइँले खास गरी श्रीमती पाउनका लागि माइतीलाई रिझाउनु पर्ने कथालाई बोलेको छ। दयाहाङ राईलाई सुरुमा शिक्षक अनि पछि घरज्वाइँ बनेर उनले गरेको दुःखलाई यो फिल्ममा देख्न सकिन्छ। सहरमा पढेर पनि दयाहाङ गाउँमै के गर्छु भनेर फर्किएका हुन्छन्। मिरुना मगरलाई गाउँले केटी बिन्जुरीको रूपमा यो फिल्ममा देख्न सकिन्छ, जो भलिबल खेलमा अघि बढ्न चाहिरहेकी हुन्छन्। पात्रहरू धेरै छन्, यसलाई छुट्टै समीक्षा भिडियोमा म लिएर आउने नै छु। अहिलेलाई भने घरज्वाइँले दिन खोजेको 5वटा सन्देशका बारेमा केन्द्रित हुनेछु। सांस्कृतिक जागरण। मगर संस्कृतिको सूक्ष्म चित्रण गरिएको यो फिल्मले नेपालीपनको आफ्नो कथालाई बोलेको छ। नेपालमा हरेक जात जातिहरूको आफ्नै कथा छ। विवाह संस्कार, स्वागत सत्कार, सङ्गीत, नृत्य अनि आफ्नै जीवनशैली छ। आफ्नो संस्कार संस्कृतिलाई बुझ्नुपर्छ, सहरिया हुँदै पश्चिमा संस्कारहरूको शिकार हुनु हुँदैन भन्ने सन्देश यो फिल्मले दिन खोजेको छ। अनि अर्को कुरा, चलचित्र केवल मनोरञ्जनका लागि मात्र बन्नु हुँदैन, मनोरञ्जन सँगसँगै नेपाली संस्कारको सौन्दर्यलाई पनि दर्शकमाझ प्रस्तुत गर्नुपर्छ भन्ने सन्देश हामीले यो चलचित्रबाट पाउन सक्छौँ। महिलाप्रतिको सम्मान। फिल्मका प्रेमिल कुरादेखि जटिल परिस्थितिहरूसम्ममा महिलाहरूलाई निर्णयको निर्णायक अधिकार दिइएको छ। मगर संस्कृतिको सुन्दर पाटोलाई फिल्मले निकै मिठो तरिकाले प्रस्तुत गरेको छ। बिन्जुरीलाई आफ्नो निर्णय गर्ने स्वतन्त्रता समाजले दिएको देखाइन्छ, तर ऊ आफ्नै बाबु दानबहादुरको घमण्ड र हस्तक्षेपमा परिरहेकी हुन्छ। दानबहादुरको पनि छोरीलाई दबावमा राख्ने सोच भने हुँदैन। उसले जे गर्छ बिन्जुरीको भलाइका निम्ति गरिरहेको हुन्छ। मगर संस्कारमा मामा चेला फुपू चेलामा विवाह हुने संस्कारलाई देखाइएको छ, जसमा हक जताएर लाने कुरा पनि रहेको छ। तर इच्छा विपरीत अथवा असहमति हुँदा नारीले स्वतन्त्रतापूर्वक अस्वीकार गर्न सक्छ भन्ने कुरालाई पनि फिल्मले देखाएको छ। अर्को कुरा, तानेर कसैले लगिहाले पनि माइती पक्षले हस्तक्षेप गर्न मिल्ने र माइतीलाई रिझाएर मात्रै घर व्यवहार गर्न मिल्ने कुरालाई पनि यो फिल्मले देखाएको छ, जसले नारीलाई सम्मानजनक स्थान दिएको हामीले बुझ्न सक्छौँ। दुःखमा एउटा नारी एक्लै हुन्न, पुरै समाज नै उसको साथमा छ र समाजले बोल्छ भन्ने कुरालाई फिल्ममा देखाउनु पनि नारी अधिकारको एउटा बलियो पक्ष मान्न सकिन्छ। सिपका कुरा, फिल्मले जीवन धान्न हिजोको समयभन्दा आजको समय अप्ठ्यारो बन्दै गइरहेको पनि कथाले बोल्छ। भेडा पालेर, खेतीबाली गरेर अनि आफ्नै पौरखमा बाँचिरहेकाहरूलाई विदेश जाने, लाहोर जाने जस्ता कुराहरूले कति धेरै असर गरिरहेको छ भन्ने कुरा पुरानो पुस्ताहरूले बताइरहेको दृश्य फिल्ममा देख्न सकिन्छ। अनि उनीहरूले मात्रै छोरी पाल्न सक्ने मनोविज्ञान जसरी विकास भइरहेको छ, यसका विरुद्धमा पनि फिल्मले सजग गराएको छ। जीवन धान्न पढेर मात्रै पुग्दैन, हातमा सिप पनि हुन जरुरी छ भन्ने कुरालाई फिल्ममा देखाइएको छ। सहरमा पढेर प्यान्ट सर्ट लाएर शिक्षक बनेको दयाहाङ जब घरज्वाइँ बस्न पुग्छन्, त्यस बेला भने दयाहाङ राईले आफ्नै संस्कार अनुसारको पहिरन लगाउँछन्। जब उनी घरज्वाइँ बस्छन् त्यस बेला उनले पढेका कुराहरू खासै काम लाग्दैनन्। डोको बुन्ने, हलो जोत्ने, राडीपाखीको काम गर्ने, घाँस दाउरा गर्ने जस्ता काम नै नआएपछि ऊ अभर पर्छ। यसले आफ्नो सन्तानलाई सिप र संस्कृति हस्तान्तरणमा कतै हामी पनि चुकिरहेका त छैनौँ भन्ने प्रश्न गहिरो गरी यो फिल्मले उठाएको मान्न सकिन्छ। हाम्रो मौलिकतामा हामी कति चिन्तित छौँ अथवा हामीले के गरिरहेका छौँ भन्ने प्रश्न नै यो फिल्मको एउटा महत्त्वपूर्ण सन्देशको रूपमा लिन सकिन्छ। समाजको कुरा, यो फिल्मलाई हिरो वा हिरोइनले मात्रै लिड गरिरहेका छैनन्। फिल्मका दृश्यहरूमा मुख्य पात्र र सिङ्गो समाज नै सँगसँगै हिँडिरहेको हामीले पाउँछौँ। विवाहमा होस् या रोधी घरको दोहोरीमा होस्, मर्दा पर्दा होस् या कुनै निर्णय लिनुपर्ने गम्भीर कुरामा होस्, पुरै समाज नै उपस्थित देखाइनु फिल्मको एउटा बलियो पक्ष मान्न सकिन्छ। फिल्ममा एउटा डायलग नै छ, मगरहरूको बल भनेकै सामूहिक एकता हो। कसैलाई केही पर्दा सिङ्गो समाज नै उभिएको देख्न सकिन्छ। फिल्मका मेला पर्व अनि खेलहरूमा सिङ्गो क्राउड देखाउनुले पनि यो कुरालाई पुष्टि गर्दछ। फिल्ममा ठाडो भाषा प्रयोग गरिए पनि समाजमा मिलेर बस्नुपर्छ भन्ने कोणबाट पटक पटक फिल्मले आग्रह गरेको पाइन्छ। भौगोलिक विकटता। यो फिल्म रुकुम पूर्वको विभिन्न ठाउँहरूमा खिचिएको फिल्म हो। खास गरी तक्सेरालाई केन्द्र बनाएर खिचिएका यो फिल्मका दृश्यहरूमा निर्माण टिमको एकदमै मेहनतलाई हामीले दृश्यहरूमा देख्न सक्छौँ। भौगोलिक विकटता सँगसँगै त्यहाँको जीवनशैली र परम्परागत सामग्रीहरूलाई पनि फिल्मले सुन्दर तरिकाले पस्किएको छ। उदान, बुल्डुङ, डालो, एकनाले बन्दुक, चिलिमका दृश्यदेखि भेडाको ऊन काटेको, राडी बुनेको, सिस्नो टिपेका जस्ता कैयौँ दृश्यहरू छन् जसलाई निर्देशकले मिहिन ढङ्गमा देखाउन खोजेका छन्। संवादको बलमा मात्र होइन, बलियो दृश्यबाट नै फिल्मलाई जीवन्त बनाउन सकिन्छ भन्ने चेत निर्देशक अनिल बुढा मगरमा रहेको हामीले बुझ्न सक्छौँ। सजिलो ठाउँ अनि सजिलो कथामा कस्मेटिक फिल्म त जसले पनि बनाउन सक्छ, तर त्योभन्दा पर सोचेर दुःख गरेर विकट ठाउँको कथालाई आफ्नोपनको स्वादमा उनले पस्किएका छन्। निर्देशकको यो पक्ष नै एउटा महत्त्वपूर्ण सन्देशका रूपमा लिन सकिन्छ। नेपालीहरू सुखको खोजीमा पहाड र गाउँघरलाई छोडेर टाढिरहेका छन्। विदेशको रङ्गीन सहरहरूमा उनीहरूले श्रम बेचिरहेका छन्, तर मन भने गाउँघरमै छ अनि आफ्नोपनको आभास पनि यहीँ छ भन्ने कुरालाई उनले दृश्यहरू मार्फत पस्किएका छन्। जीवन बाँच्न पैसाको पछि लागेर मात्र हुँदैन, सिप सिकेर जाँगर चलाए मात्रै पनि पुग्छ भन्ने कुरालाई उनले गहनताका साथ यो कुरालाई फिल्ममा पस्किएका छन्। फिल्ममा मैले भेटेको मुख्य 5 सन्देश यिनै हुन्। तपाईँहरूलाई यो फिल्म कस्तो लाग्यो कमेन्ट बक्समा खुलेर लेख्नुहोला अनि फिल्म राम्रो लाग्यो र अरूले पनि हेर्नुपर्छ भन्ने लाग्छ भने यो भिडियोलाई पनि सेयर गरिदिनु होला। फिल्म कस्तो छ र फिल्ममा कसको भूमिका के छ भन्ने विषयमा अर्को छुट्टै रिभ्यू भिडियो लिएर आउने नै छु। तबसम्मका लागि म एकराज प्रधान पनि तपाईँहरू माझबाट बिदा चाहन्छु। धन्यवाद, नमस्कार।